अहिले हाम्रो क्यानमा नियुक्ति हुनुभएका हाम्रा पारस खड्का दाईबाट धेरै अपेक्षा राखे तापनि उहाँले गर्न सकिन्छ है, नेपाली क्यानले पनि नेपाललाई यो क्रिकेट जगतमा चिनाउनलाई के गर्न सकिन्छ है भनेर यो एनपिएलको यत्रो गरिराख्दाखेरि हामी देख्न सक्छौँ। टियुमा धेरै परिवर्तन देख्न सकेका छौँ। ग्राउन्ड पनि तपाईँको बङ्गलादेशी हाम्रो एकजना प्रशिक्षक हुनुहुन्छ, जसले हाम्रो यो लाइन हेर्नुहुन्छ, पिच हेर्नुहुन्छ, कन्डिसन कस्तो छ, ब्याटिङ कन्डिसन हो कि तपाईँको फिल्डिङ कन्डिसन कस्तो छ, स्पिनिङलाई यसले राम्रो प्रभाव पार्छ कि फास्ट बलरलाई प्रभाव पार्छ भन्ने जानकारी पनि उहाँले दिन अझै बाँकी छ। समग्रमा यो टियुको क्षमता 12देखि 15 हजार रहे तापनि भोलि पर्सि हुने फर्स्ट म्याचको लागि भने 10,000को सिट क्षमता रहेको हाम्रा क्यानका प्रवक्ताले बताउनु भएको छ। हेर्न सक्छौँ, अहिले धेरै टेम्पोररी हामीले सिटहरू देख्न सक्छौँ। एउटा भिआइपी जोन छुट्याएको छ भने।